श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योग श्लोक 9 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सुहृन् मित्रार युदासीन मध्यस्थ द्वेष बन्धुषु साधु सोपी च पापेषु समबुद्धिर्विशिष्यते। जसले सुहृद, मित्र, बैरी, उदासीन, मध्यस्थ, इबी राख्ने व्यक्ति, बन्धुगण, साधु तथा पापीहरूलाई समान दृष्टिले हेर्दछ, यस किसिमको समबुद्धि भएको मानिस नै सर्वश्रेष्ठ हो। एकपछि अर्को समयोग या समत्व योगको सूत्र भगवान श्री कृष्ण हामीलाई दिँदै हुनुहुन्छ। जबसम्म समत्व योगमा हामी प्रतिष्ठित हुँदैनौँ, जबसम्म हाम्रो मनले सबैप्रति समान देख्ने नयाँ तालिम प्राप्त गर्दैन, तबसम्म पुरानो मन केही न केही कुरामा अल्झिरहन्छ र अल्झेको मनले कहिले पनि ध्यानको अनुभव गर्न सक्दैन। केही पनि कुरामा अल्झिन्छ मन, साना साना कुरामा अल्झिन्छ, अत्यन्तै साना कुरामा अल्झिन्छ। जो व्यक्ति मसँग लामो समयसम्म छ जीवनमा, 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म छ, जसले मलाई खुब प्रेम दिएको छ, मेरो जीवनलाई आनन्दित तुल्याएको छ, आज बिहान कुनै एउटा सानो दुईटा नमिठो वचन बोलिदियो भने पनि त्यसपछि मलाई 2-4 हप्तालाई खुराकी पुग्छ। कोर्के आँखाले हेऱ्यो भने पनि पुग्छ। हामी साना साना कुरामा फस्छौँ। त्यही भएर भगवान कृष्ण साना साना कुराहरूको उदाहरण दिँदै दिँदै हामी कहाँ कहाँ फस्न सक्छौँ त्यहाँबाट बचाउने प्रयास गर्नुहुन्छ, ताकि समत्व बुद्धिमा हामी जाउँ र समत्व बुद्धिमा जाने बित्तिकै ध्यानको लागि बाटो खुल्छ। यो ध्यानको खुलेको बाटो सिधा परमात्मामा गएर सकिन्छ। बिना ध्यान कहाँ परमात्मा? त्यसकारणले ध्यान योगको यो अध्यायमा भगवान कृष्णले समत्व योगमा विशेष जोड दिनुभएको छ। अझ पछि आउने श्लोकहरूमा समत्वलाई कसरी साधने त्यसबारेमा गहिरो चर्चा आउँछ। यो श्लोक भित्र प्रवेश गरौँ। जसले सुहृद, पहिलो शब्द छ सुहृद। सुहृद भनेको सबैप्रति राम्रो भावनाले भरिएको व्यक्ति, त्यस्तो व्यक्तिप्रति। दोस्रो शब्द छ मित्र। मित्र भनेको त्यो व्यक्ति हो जसले मेरो लागि केही राम्रो गर्न सदा तयार हुन्छ, अरूको लागि राम्रो गर्न तयार हुन्छ भन्ने जरुरी छैन। जो मेरो मित्र हो तपाईँको शत्रु पनि हुन सक्छ, तर सुहृदले सबैको भलो गर्छ। सबैको भलो गर्ने व्यक्ति। दोस्रोमा मेरो चाहिँ भलो गर्ने व्यक्ति। तेस्रो छ बैरी, मेरो लागि बैरी होला, अरूको लागि त उही मित्र पनि हुन सक्छ। तेस्रो बैरी या शत्रु। चौथो छ उदासीन। उदासीन भनेको जो तटस्थ छ, कसैको पनि पक्ष जसले लिँदैन, त्यस्तो व्यक्तिप्रति पनि। र पाँचौं छ मध्यस्थ। मध्यस्थ भनेको त्यो व्यक्ति हो जो मध्यमा रहन्छ र दुवैलाई बराबर गर्छ, दुवैप्रति केही पनि भाव राख्दैन, न पक्षमा न विपक्षमा। उदासीनले, मध्यस्थले दुवैलाई ध्यान दिन्छ। अर्को छ म प्रति इबी राख्ने व्यक्ति। योभन्दा पहिले कुनै कारणले केही खटपट भएको थियो होला मसित, या मेरो मनले अरूको मनमा केही छ होला भन्ने लागेको थियो, त्यस्तो द्वेष्य भन्नुहुन्छ भगवानले, म प्रति इबी राख्ने व्यक्ति। अर्को छ बन्धुगण। बन्धुगण यानि मेरा आफ्ना नातेदारहरू, आफ्ना साथीभाइहरू। अर्को छ साधु। साधु यानि मेरो मनमा जो व्यक्तिले राम्रो गरिरहेको छ त्यो साधु हो। साधु तथा पापीहरूलाई समान दृष्टिले हेर्दछ। अर्को छ पापी, जसले राम्रो गरिरहेको छैन भन्ने मलाई लाग्छ, ऊ मेरो दृष्टिमा पापी हो। यी सबै व्यक्तिहरू को को? सुहृद, मित्र, बैरी, उदासीन, मध्यस्थ, इबी राख्ने व्यक्ति, बन्धुगण, साधु तथा पापीहरूलाई समान दृष्टिले हेर्दछ। यी सबैप्रति समान दृष्टि हाम्रो जीवनमा आएको छ कि छैन? हामी त छान्छौँ फलानु मेरो, फलानु मेरो होइन।
यो फलानु चाहिँ देवताहरू जस्तो, फलानु चाहिँ राक्षसहरू, यी नभइदिएका भए त मेरो जीवन कति सुन्दर हुन्थ्यो होला। अब यो मनले एउटालाई छोडेर अर्कालाई छानिरहेको छ, सम बुद्धिमा यो मन प्रवेश गरेको छैन। यो मन फसेको फसै गर्छ। अब आज जसलाई मैले मेरो मित्र बनाउँछु ऊ भोलि गएर शत्रु हुन्छ। शत्रु बनाउनु भन्दा पहिले कसैलाई पनि मित्र बनाउनु पर्छ। तपाईले कुनै अफ्रिकाको मान्छेलाई सिधै शत्रु बनाउन सक्नु भएको छ? शत्रु बन्नुभन्दा पहिले मित्र बनाउनु पर्छ अनि बल्ल शत्रु बन्छ। कोही पनि व्यक्ति सिधै शत्रु बन्न सक्दैन। त्यसकारणले मित्र शत्रु बन्छन्, शत्रु फेरि मित्र पनि बन्न सक्छन् कुनै दिन। मेरो जीवनको आवश्यकता फरक हुन सक्छ। हिजो अस्ति मेरो जीवन कस्तो थियो भने तपाई नभए पनि हुन्थ्यो, या तपाईले गरेको कुरा मलाई मन पर्दैन थियो। अब मेरो जीवनको आवश्यकता परिवर्तन भयो, मेरो जीवनको परिस्थिति परिवर्तन भयो, अब तपाईले गरेको कुरा मलाई चाहिन थाल्यो, अचानक तपाई मेरो मित्र बन्न थाल्नुभयो। यी सबै जीवनका परिवर्तनीय कुरा हुन्। यसरी यी सबै परिवर्तन भइराख्ने विभिन्न जुन सम्बन्ध छन्, यी सम्बन्धहरूप्रति समान दृष्टि जसले राख्छ, यस किसिमको समबुद्धि भएको मानिस नै सर्वश्रेष्ठ हो। हामी त सर्वश्रेष्ठ कोलाई भन्छौँ? धन कमाएको छैन, राम्रो गाडी चढ्यो, पदोन्नति भयो, राम्रो पद प्राप्त गर्यो, राम्रो घर बनायो, मलाई मिठो बोल्यो या केही राम्रो गरिदियो, यस्ता व्यक्तिहरूलाई हामी सर्वश्रेष्ठ भन्छौँ। भगवान कृष्णले दिनुभएका यी परीक्षाका जुन सूत्रहरू छन् नि, सर्वश्रेष्ठ व्यक्ति जुन हो, यसमा आफूलाई कस्नुपर्छ, अरूलाई कस्नुभन्दा पहिले। यो अरूलाई कस्न भनेर दिएका सूत्र होइन। भगवान कृष्ण अरूतिर ध्यान दिनुहुन्न, सबै व्यक्तिले आफूतिर हेरुन् भन्ने उहाँको प्रयोजन छ। यसरी सबै प्रकारका व्यक्तिहरूप्रति समबुद्धि भएको मानिस नै सर्वश्रेष्ठ हो। यसलाई अझ गहिरोमा लिएर जाउँ। अघिल्लो सूत्रमा के भन्दै हुनुहुन्थ्यो? वस्तुहरूप्रति माटो, ढुङ्गो अनि सुनप्रति जो समभावले हेर्न सक्छ उनै भगवत राज्यको अधिकारी हुन्छ भन्नुहुन्थ्यो। वस्तुहरूको कुरा थियो अघिल्लो सूत्रमा। त्योभन्दा अघिल्ला सूत्रहरूमा चिसो तातोप्रति जो सम हुन सक्छ, मान अपमानप्रति, सुख दुःखप्रति जो सम हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुभएको थियो। अब झन गाह्रो सूत्र यहाँ दिँदै हुनुहुन्छ, वस्तुहरूप्रति सम हुनु सजिलो छ। मलाई चाहिएन, मेरो आवश्यकता छैन भने म धेरै संसारका पदार्थहरूप्रति, वस्तुहरूप्रति सम पनि हुन सक्छु। तर सम्बन्धहरूप्रति कसरी सम हुने, मानिसहरूप्रति कसरी सम हुने, सबैभन्दा गाह्रो सूत्र हो यो। सामानहरूप्रति समत्व योग साधन सजिलो छ। यदि तपाईँले चाहनुभयो कि म आजदेखि ठिक छ, म अब परिग्रह गर्दिन, सामानहरू धेरै जम्मा गर्दिन, म अब बाँड्नमा जोड दिन्छु, सेवामा जोड दिन्छु भन्ने खाले तपाईँको चित्त बन्न थाल्यो, मन बन्न थाल्यो भने बिस्तारै बाहिरका पदार्थहरूप्रति रस हराउँदै जान्छ। जति जति रस हराउँछ उति उति समत्व सजिलो हुन्छ। तर पनि व्यक्तिहरूप्रति त रस रहिरहन्छ जीवनमा, कसरी सम हुने? वस्तुहरूप्रति सम हुनु सजिलो छ, व्यक्तिहरूप्रति सम हुन गाह्रो मात्रै होइन, प्राय असम्भव छ। त असम्भवको आकांक्षा गर्नुहुन्छ भगवान कृष्णले, हामीबाट असम्भवको आकांक्षा गर्दै हुनुहुन्छ। त यो जम्मैलाई एउटै उसमा राखेर हेरौँ त। मलाई याद आउँछ एकजना मनोवैज्ञानिक हुनुहुन्थ्यो, उहाँ चाहिँ जुन विश्वविद्यालयमा काम गर्नुहुन्थ्यो त्यो विश्वविद्यालयको कुलपतिमा नियुक्ति गरियो उहाँलाई। राति पत्र आयो, उहाँकोमा जो सन्देशवाहक छ उसले पत्र ल्याएर दियो। हातमा पत्र थियो, हजुर यो हातमा पत्र आएको छ, मैले खोलेर यहाँलाई पढेर सुनाऊ भनेर सोध्यो। उहाँ रातभरि पढेर बसिराख्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो। उहाँले मलाई पढेर नसुना, पहिले त आफै पढ अनि मलाई सुनाउन लायक छ कि छैन अनि बल्ल टुङ्गो गर भन्नुभयो। जो सन्देशवाहक आएको थियो उसले पढ्यो अनि खुसी हुँदै भन्यो, हजुर यो त हजुरलाई सुनाउनै पर्ने कुरो रहेछ।
राम्रो कुरा रहेछ कि नराम्रो कुरा रहेछ, तेरो लागि राम्रो लाग्यो कि नराम्रो लाग्यो भनेर उहाँले सोध्नुभयो। हजुर अत्यन्तै राम्रो छ, हजुरलाई चाहिँ विश्वविद्यालयकै कुलपतिको पदमा नियुक्ति गरिएको छ भन्ने खबर आएको छ। उहाँले भन्नुभयो, मूर्ख, जुन खुट्टाबाट जसरी आइस त्यो खुट्टालाई फर्का, भागिहाल यहाँबाट। जसले मलाई आज सम्मान गर्दैछ भोलि अपमान गर्ने तयारी गर्दैछ, म बुझ्दैछु। किनभने हरेक सम्मानपछि संसारमा मैले अपमान नै आएको देखेँ, हरेक सुखपछि मैले दुःख नै आएको देखेँ। त्यसकारणले तैँले गएर तुरुन्त पत्र लेख कि मेरो मातहतमा पत्र लेखेर पठाइदे कि म अपमानको तयारी गरिरहेको छैन, त्यसकारणले तपाईँको सम्मान मलाई चाहिँदैन भनेर लेख्दे भन्नुभयो। ऊ आश्चर्यचकित पर्यो, तर उहाँले जे भन्नुभयो त्यही नै गर्नुभयो। उहाँ सदा बच्नुहुन्थ्यो सम्मानबाट। जो व्यक्ति सम्मानको आकांक्षाले भरिएको छ त्यही व्यक्ति हजारौं अपमान सहन पनि तयार हुनुपर्छ, किनभने यी दुईटा एउटै सिक्काका दुईटा पाटा हुन्। पहिलो कुरा त यो। अर्को कुरा, को व्यक्ति सारा सम्बन्धहरूप्रति, पापी, पुण्यात्मा, शत्रु, मित्र इत्यादिप्रति समभावले भरिन सक्छ? कस्तो व्यक्ति समभावले भरिन सक्छ? सूत्र के हो त? यसको एउटै सूत्र हो, म सम्बन्धमा कसैप्रति पनि कुनै कामना राख्दिनँ भने अचानक समत्वमा प्राप्त हुन्छ। कसैप्रति पनि मेरो कुनै कामना नै छैन, आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन मेरो। म जसलाई पनि भेट्छु न यसले मलाई केही देला भन्ने आश गर्छु, न मेरो केही लुट्ला यसले भन्ने डराउँछु, किनभने मेरो हृदयमा कुनै कामना नै छैन, आग्रह नै छैन, मलाई कसैबाट केही पाउने आशा नै छैन, इच्छा नै छैन। मेरो मनलाई केवल आफूमा फर्काइदिए, बाहिरको संसारबाट केही पाउने आश मैले सदाको लागि बन्द गरिदिएँ भने अचानक अचानक व्यक्तिहरूप्रति, सम्बन्धहरूप्रति समत्व योगको प्रारम्भ हुन्छ। भगवान कृष्णले यति लामो जुन कुरा भन्नुभएको छ, यसलाई साधनको लागि यो जुन अहिले सूत्र हामीले बतायौं त्यतातिर ध्यान दिनुहोला। के म बिना कुनै कामना सम्बन्ध बनाउन सक्छु? किनभने हरेक सम्बन्ध भोलि गएर टुट्ने हुन्। कुनै पनि सम्बन्ध सजिलोसँग टुटेन भने मृत्युले त तोडिदिइहाल्छ। बसिरहेछ, अन्तिम छुरी लिएर उसले घन लिएर बसेको छ कि कुन दिन म यसले प्रहार गरौँ भनेर। यो कुरालाई स्पष्ट बुझेर हरेक सम्बन्ध बिस्तारै टुट्छन्, हरेक सम्बन्धबाट जुन मैले सुख प्राप्त गर्छु त्यो दुःखमा परिणत हुँदैछ कुनै दिन भन्ने थाहा पायो भने सम्बन्धहरूप्रति कुनै पनि आकांक्षा नै बाँकी रहँदैन। जुन दिन आकांक्षा बाँकी रहँदैन त्यस दिन हृदय कति शान्त होला, कति पवित्र होला। त्यो समत्व योगको भगवान कृष्णले चर्चा गर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ कि हेर अर्जुन, आजदेखि तिमी सर्वश्रेष्ठ व्यक्तिको परिभाषा बुझ। यी सबैप्रति जसले समान दृष्टिले हेर्न सक्छ, यस किसिमको समबुद्धि भएको मानिस नै सर्वश्रेष्ठ मानिस हो।